फाइनली साथीहरू, हामी चाहिँ यहाँ कमल पोखरी सिरिसको फुल फुलेको ठाउँमा चाहिँ आउँदैछौँ हामी बुढाबुढी।
अलि बेसमारी बोल्नु न हौ।
कस्तो रहेछ त, कस्तो रहेछ त ठाउँ? कमल पोखरी हामी आएको थिएनौँ, फर्स्टचोटि आउँदैछौँ।
म त फर्स्टचोटि नै हो।
फर्स्टचोटि, म पनि फर्स्टचोटि नै हो। नाम चाहिँ सुने हो कमल पोखरी, कमल पोखरी भनेर। उता भक्तपुरको कमल पोखरी चाहिँ हामी पनि
यता आउनु, यता
भक्तपुरको कमल पोखरी चाहिँ गएको थिएँ म। उता पारिपट्टि, उता मेरो पछाडिपट्टि हेर्दै हुनुहुन्छ उहाँ, यी सबै यो सिरिसको फुल है त। यो सिरिसको फुल चाहिँ फेरि यस्तो रहेछ कि यो वैशाख महिनाभरि चाहिँ सब मजाले फुल्दो रहेछ।
वैशाखभरि पानी।
फुलिसकेपछि चाहिँ फेरि यसको पात चाहिँ झर्दो रहेछ क्या है, पात झर्दो रहेछ कि। त्यही भएर चाहिँ अलिकति राम्रो देख्दो रहेछ, फुलै मात्रै देख्दो रहेछ। यहाँ रहेछ नि त, यहाँ रहेछ कमल पोखरी पार्क।
कमल पोखरी पार्कमा बस्ने हो।
त्यहीँ बस न, बस। ल हेर,
किन गाह्रो भयो त?
कमल पोखरी चाहिँ कति ठाउँमा हो?
लिनुभयो मजाले, लिनुभयो मजाले।
भक्तपुरमा पनि रहेछ कमल पोखरी, अनि यहाँ काठमाडौँमा पनि रहेछ यहाँ।
काठमाडौँ
ए हेर्नुहोस् यहाँ सिरिसको फुल यस्तो मजाले फुल्दो रहेछ कि मनै लोभ्याउने। ल फाइनली साथीहरू, हामी चाहिँ यहाँ कमल पोखरी आइपुगेको। आज चाहिँ अब
दिदीकोतिर हिँडेको मान्छेहरू
उता बालाजु बस पार्कतिर हिँडेको हामी चाहिँ। अब आउँदा आउँदै बाटोमा चाहिँ अब यहाँ हेरौँ त कमल पोखरी कस्तो रहेछ, कमल पोखरी नछिरेको पनि धेरै भयो भनेर चाहिँ हामी कमल पोखरीतिर पनि घुम्दैछौँ है त।
नानीहरू पनि
हजुर जाने त्यहाँ जाने
अझै टाँकी बनायो।
के? ल यो चाहिँ अब यहाँबाट हेरौँ है त कमल पोखरीको भ्यू कस्तो देखिँदो रहेछ।
ल तल आनन्द
ल यहाँ माथि परेवाले पनि गुँड लगाएको छ यहाँ, परेवाको गुँड है त।
माछाहरू रहेछ फेरि।
ओहो माछा, ओ दाना ल्याइएन यार माछालाई खुवाउनलाई भने चाहिँ ए माछाहरू बनाइरहेछ कमल पोखरीमा चाहिँ। यो चाहिँ
तर कसैले हालेको दिन्छु।
हाल्न दिँदैन किन है, नदिने पनि होला।
पगार गर्नु
ए अरे
हर्लिने रहेछ सर्लक्कै, यो हर्लिने रहेछ त।
त्यहाँ नटेकै धेरै जानु त जाँदैन होला, त्यही पनि।
अँ गयो भने त कसले बचाउन आउने?
यो चाहिँ कमल पोखरीको है त पार्क। उ यो साइडमा चाहिँ सिरिसको फुल मजाले फुलेको छ।
कस्तो दामी है, कस्तो दामी
देखाइदेऊ त, दामी छ है। ल आज चाहिँ हामी बुढाबुढी बिहान बिहानै ए कमल पोखरी घुम्न आएको है त, कमल पोखरीको पार्क।
भाइरल
ल साथीहरू, हामी चाहिँ यहाँ कमल पोखरीको पार्कमा घुम्दैछौँ। ए तपाईँहरू पनि घुम्नु होला, मलाई पनि गर्मी भएको छ।
गर्मी भयो होला। हो त
जाकेट खोल्न पऱ्यो
अहिले यो
भएन भएन के।
छैन, खैदैन।
ल यो सेतोमा टक्क खिच त मेरो फोटो आउँछ जाँदैन।
उता नधर्साउनु है, बिचमा ठ्याक्क भयो।
यस्तो यसरी चाहिँ यसरी हेरेको यताबाट पछाडिबाट खिच भयो।
भयो।
ल अब निस्केको हामी। ए यता बहिनीहरू यहाँ टिकटक बनाउँदै हुनुहुन्छ है त, टिकटक बनाउँदै हुनुहुन्छ बहिनीहरू। म सँगसँगै हेर न, कुरा गर्दै हिँड।
बिस्तारै हिँड्नै मन लाग्दैन।
अब हामी अब एक राउन्ड घुमाउने, जस यहाँ बिहान बिहान मर्निङ वाकको लागि चाहिँ राम्रो रहेछ।
राम्रै बनाएछ नि सरकारले।
खेल्नलाई यहाँ दामी दामी बनाइदिएको छ यहाँ। खेल्ने कुराहरू पनि छ है यहाँ त। यो सबै खेल्ने कुराहरू। खेल्ने हो नि तिमी? यसो देखाइदेऊ न दर्शकहरूलाई, देखाइदेऊ यो एक्सर्साइज गरेकोहरू देखाइदेऊ ल।
के त एक्सर्साइज
हो यो आफ्नो वेट आफैले उचाल्ने। ल यो चाहिँ आफ्नो वेट आफैले उचाल्ने है त। राइट, यो एउटा थुप्रो रहेछ व्यायाम गर्नेहरू, यहाँदेखि लिएर यता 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 यो पुरै व्यायाम गर्नेहरू रहेछ है त।
साइकल
यहाँ साइकलको अस्ति रानी यसैमा प्वाङ ठोकिएको। ल कुदाइदेऊ कुदाइदेऊ साइकल।
उल्टो भयो क्या हो?
हो त्यस्तो।
गयो ल।
खै म कुदाउँछु खै समात त। साइकल कुदाउँदै आउँदैन तिमीलाई।
ओ ढुचुङ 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 ढुचुङ। ल कस्तो रमाइलो एक्सर्साइज गर्दै है, अझै रमाइलो वातावरण। ल हावा स्वच्छ।
मलाई त नआउँदो रहेछ साइकल कुदाउन।
ओ
साइकल चलाउन पनि बिर्सिसकेछ हौ, कति भयो त हो, थुप्रै भयो नचलाएको। साइकल कुदाउन पनि नआउँदो रहेछ।
भयो जाऊँ घामले पोलो।
ल एकछिन ल, अब यो म अलिकति पेट घटाउनु पर्यो।
बढी
यो चाहिँ पेट घटाउने है त यसरी। ए है साथीहरू आउनु होला, तपाईँहरूको पेट ठुल्ठुलो छ भने, मेरो जत्रो जत्रो पेट छ भने यहाँ पेट घटाउन आउनु होला है त।
कस्तो राम्रो छ।
ल भयो, धेरै घट्यो पेट मेरो,
भयो, धेरै घट्यो।
धेरै घट्यो।
ल यहाँ आमाले पनि यस्तो मजाले गर्नुहुन्छ। ल ल हेर ल, ए आमाले त ल ल अँ ल
यो हातको लागि हो।
ल आहा, यहाँ परेवा हेर्नु है, परेवा।
ल
ल रुखमा पनि परेवा बस्दो रहेछ है त। ए परेवाहरू नगर बस्न देऊ न बिचराहरूलाई, कति मजा भइला होला है। आहा,
उनको मान्छेले चाहिँ फोटो नखिच्ने।
ए यहाँ चाहिँ दाना खुवाउने ठाउँ रहेछ नि त। परेवालाई दाना खुवाउने ठाउँ रहेछ यहाँ।
के अरे गौरवको जस्तो नकुद्दो रहेछ नि।
यिनीहरू यो मान्छेसँग यो घुलमिल भइसक्यो यिनीहरू।
अँ या खिच्नु भनेर गर्छु त कता कता
ल खिचिरहेछ। यो चाहिँ मेरो हिरोइन है, आजको मेरो हिरोइन हो। उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही गर्ने।
मार्नु हुन र मारे क्या, रिस उठेर आउँछ र मारे।
एकदम रिस चाहिँ नाकको टुप्पामा छ है त उहाँको चाहिँ फेरि।
ल बल्ल आइपुग्यो यार फुल फुलेको ठाउँमा। आहा, यसको मजा चाहिँ यही रहेछ है। यहाँको विशेष भनेको चाहिँ फुल रहेछ।
यस्तोबाट हुँदा कि यो परबाटै हो कि राम्रो फुल।
अलिक टाढाबाट चाहिँ राम्रो देखिन्छ है।
त्यही भएर त परबाट फोकस गर्ने हो त नि,
हजुर हो,
जुम गर्दै
हजुर हजुर। अँ यता पछाडि जाउँ न, अगाडि अगाडि चाहिँ किन दौडेको? कसलाई
भनेको। यहाँबाट त यहाँ के अरे थाङ्रा मात्रै देख्ने, रुख मात्रै यहाँबाट।
फर्स्ट हुन लागेको हो क्या हो रेस। यहाँ चाहिँ रुख मात्रै देखिँदो रहेछ, फुल चाहिँ अलिक परबाट देखिँदो रहेछ। ए यस्तो रहेछ नि त, यस्तो विशेष त क्या मजा लाग्यो नि त। आमामा। हात लगाएर अब के हामी निस्किने हो त? अब
अँ चुवा दौडिसक्यो, बेला नको बेला आएर
चुवा दौडिनु लाग्यो। ल साथीहरू, यहाँ कमल पोखरीको घुमघाम कार्यक्रम पनि लगभग लगभग हाम्रो अब अन्तिम चरणमा आइपुगिसक्यो। अब हामी यहाँबाट चाहिँ निस्किन लागेको है त। कस्तो लाग्छ तपाईँहरूलाई यो कमल पोखरीको भिडियो हेरेर इन्जोय लिनु होला है त भन्दै हामी चाहिँ अब निस्किन्छौँ।
त्यसरी हिँड्नुपर्छ क्या ऊ भिडियो गर्नु।
खै कहाँ दामी छ। के छ भाइहरू, ठिक छ होइन त? कमल पोखरीमा घुमघाम रमाइलो भइरहेछ होइन त भाइहरू? ल फाइनली अब हामी चाहिँ निस्क्यौँ। आज शनिबार फेरि है, शनिबारको अब अहिले अझै अलि बेला भएको छैन यहाँ मान्छेहरू।
अब अहिले एकछिनमा पो हुन्छ।
ल फाइनली साथीहरू, हाम्रो यहाँ फोटोसोटो खिच्ने फोटोसुटको कार्यक्रम पनि लगभग सकियो। अब हामी अब निस्किएको, के भोक लागिसक्यो, अब हामी जान्छौँ है त। ल साथीहरू, एकचोटि यता पछाडितिरको नजारा पनि हेरौँ होला, एकचोटि रानी पोखरी, यो कमल पोखरीको सिन है त। ल ल आजलाई चाहिँ यही कमल पोखरीको यो गेटबाट हामीले बाई बाई गऱ्यौँ है त। ल बाई बाई, फेरि भेटौँला।
कमल पोखरी घुमिवरी लाग्यो है साथीहरू, क्या दामी घाम छ, घाम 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 घाम।
बाटो सानो, यता नि घर यता नि घर,
बालन
खोला छेउमा गाह्रो छ। लखपात लखपात पत्ता फुल।
कता पाता पाता पाता
ल ल ल,
त्यो देख्दा देख्दै जबरजस्ती विकास
त्यस्तो देख्दा देख्दै पहिला हाम्रो भेनाको यहाँनिर थियो जक्सन लामा,
अहिले कस्तो दामी बनाइदियो।
अहिले दामी बनाएछ।
के देखाउँदो रहेछ थाहा छैन, हरन नबजाऊ।
त्यही हरन। अब हामी लाग्यौँ जरङ्गुतिर, उता पारी शेषमती कता जान्छ कोही सर जरङ्गु। अहिले त पुरा यहाँनिर मान्छे बोल्ने ठाउँ, अहिले खोल्दैन होला। यहाँ बजार लाग्छ बिहान बेलुका बजार। जक्सन लामाको होटल जानु पर्यो भने त यही ल, हेर्दै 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 शेषमती पुलदेखि सिधै जरङ्गु जाने। गैरी गाउँ शिव मन्दिर आयो। जक्सन लामा यहाँ छ होला, गाडीले छिर्केपछि जक्सन लामा होटल। यो माथि गयो भने जरङ्गु। अहिले हामी गैरी गाउँ शिव मन्दिर आइपुग्यो। पिपल भित्र पस्यो, दिदीको घर जाने बाटो। लिली दिदीको घर आइपुग्यो। चौरी चौरी
लु ओ लामो नाच्नु है।
ल ल ल ल, म बाहिर निस्किनु लागेको थिएँ, निस्कौँ ल, के बसिरहनु।
गेमर मोड हजुर।
ल तपाईँ र म यहाँ जरङ्गु भएर उता हाम्रो
भोगले कुहीँ कुहीँ भयो भन्नु फेरि।
जरङ्गु।
ओहो भाग्यमानी।